हाम्रो पार्टीका श्रद्धेय नेता सुवास नेम्वाङ, जो पार्टीको केन्द्रीय उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँ चाहिँ दिवंगत हुनुभएको छ। यो शोकको घडीमा सुवास नेम्वाङजीलाई सम्झनु पर्दा मैले तिनवटा कुरा राख्न चाहन्छु। पहिलो कुरो, नेपाल बुद्धिजीवी परिषदसँगको उहाँको आबद्धता। 2048मा जब बुद्धिजीवी परिषदको जन्म भयो, उहाँ संस्थापक केन्द्रीय सदस्यको रूपमा रहनुभयो। त्यसपछिका दिनहरूमा सधैँ बुद्धिजीवी परिषदसँग बसेर बौद्धिक बहस र बौद्धिकताको हिसाबले हामी कसरी अगाडि बढ्ने भन्ने बारेमा मैले मार्ग निर्देशन गर्न सक्ने एउटा बौद्धिक नेताको रूपमा उहाँलाई प्राप्त गरेको थिएँ र त्यो कारणले पनि आज नेपाल बुद्धिजीवी परिषद केन्द्रीय समितिका पदाधिकारीहरू, निकायहरू, नेपालैभरिका जिल्ला कार्य समितिका सदस्यहरू, जिल्ला सदस्यहरू र हामी सम्पूर्ण बुद्धिजीवी साथीहरू 50-60 हजार जति नेकपा एमालेसँग आबद्ध छौँ र सिङ्गो बौद्धिक जगत नेपालकै मलाई लाग्छ आज स्तब्ध छ र हामी श्रद्धेय नेता, बौद्धिक नेता सुवास नेम्वाङज्यूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र शोकाकुल परिवारप्रति संवेदना प्रकट गर्न चाहन्छौँ। मैले सुवास नेम्वाङलाई अर्को पाटोबाट सम्झाउनु पर्दा जब 2048 सालको एउटा परिवेश भयो, बुद्धिजीवी परिषदसँग आबद्धताको कुरा राखेँ, उहाँले 35-36 सालदेखि नै इलामबाट आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभयो। सोभियुको सभापति हुँदै उहाँ चाहिँ आफूलाई प्रखर वामपन्थी बुद्धिजीवी नेताको रूपमा स्थापित गर्दै अगाडि आउनुभयो र उहाँको 48तिरको कुरा गर्ने हो भने उहाँले शिक्षण पेसा अँगाल्नुभयो, प्राध्यापन गर्नुभयो र धेरै अहिलेका वरिष्ठ वकिलहरू, न्यायाधीशहरू उहाँका विद्यार्थी हुनुहुन्छ र संविधान क्षेत्रमा उहाँले 50-52 सालबाट संसदमा प्रवेश गरिसकेपछि, राष्ट्रिय सभाबाट सदस्य भएर प्रवेश गरिसकेपछि एउटा अहम भूमिका खेल्नुभयो भन्ने मलाई लाग्छ। र यो कुराको साथसाथै सुवास नेम्वाङजीले 62-63को जनयुद्ध र जनआन्दोलनमा जुन भूमिका खेल्नुभयो र पछि पुनर्स्थापित संसदमा उहाँ सभामुख हुनुभयो र त्यसपछिको संविधान सभाको दुई दुई पटकसम्म पहिलो र दोस्रो सभाध्यक्ष भएर यो मुलुकलाई सङ्घीय लोकतन्त्र र गणतन्त्रको लागि जुन एउटा अहम भूमिका खेलेर आजको संविधान लागू गर्नुभयो र त्यसमा अहम भूमिका खेल्नुभयो, मलाई लाग्छ यो मुलुकको लागि चिरस्थायी कुरा हो र मुलुकले सधैँ सम्झिरहनेछ। र म तेस्रो कुरा के भन्न चाहन्छु भने सुवास नेम्वाङजीले जुन कर्म गर्नुभयो, सुवास नेम्वाङजीको जुन शैली, स्वभाव, बौद्धिकता हेर्ने हो भने सहिष्णु, समन्वयकारी, सहनशील र आफ्नो पार्टीभन्दा पनि माथि उठेर समन्वयकारी भूमिका खेल्न सक्ने नेताको रूपमा राष्ट्रलाई अपूरणीय क्षति भएको छ। र त्यसमा पनि बौद्धिक जगत, हामी जो बुद्धिजीवी क्षेत्रमा काम गर्छौँ, नेपालको बौद्धिक क्षेत्र, संवैधानिक क्षेत्र र संसदीय फाँट र अझ सिङ्गो राष्ट्रवादी क्षेत्र आज मलाई लाग्छ अप्ठ्यारोमा छ, शोकमग्न छ र एउटा सम्भावना बोकेको नेता, एउटा मुलुक हाँक्न सक्ने नेता, मुलुकलाई मार्गनिर्देशन गर्न सक्ने नेता गुमाएकोमा हामी दुखी छौँ। र मेरो तर्फबाट र नेपाल बुद्धिजीवी परिषदको परिवारको तर्फबाट म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु।